हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। हिजो हामीले सिङ्गल एङ्गल गरेका थियौँ, आज हामीले डबल एङ्गल गर्छौँ। डबल एङ्गलको लागि कोडमा कहाँ दिएको छ हेर त एकचोटि,
In the plane of steel gusset KL
हजुर, 6.5 51, 7.5.2,
7.5.2। ल, हिजो हामीले सिङ्गल एङ्गल गऱ्यौँ, आज हामीले डबल एङ्गल र यो दिएको छ मलाई क्लोज कतिमा रे 7.5.2। त्यहाँबाट हामीलाई केही केही डेटा चाहिन्छ भन्छु म, तर त्योभन्दा अगाडि चाहिँ हामीले कतिवटा एङ्गल युज गर्नुपर्ने छ यहाँ? दुईवटा। एउटा भनेको छ opposite side of the gusset plate, अर्को भनेको छ same side of the gusset plate. So question चाहिँ के छ भने a discontinuous strut of length 4 meter, length मलाई दिएको छ 4 meter, consist of two unequal angles. दुईटा अनइक्वल एङ्गल छ भनेपछि यो हामी कुन कन्डिसनमा जान्छौँ? डबल एङ्गलमा। ISA 100/75/8 mm। अब यो कहाँ छ भन्ने कुरा त हामीलाई थाहा छ नि सेक्सन प्रोपर्टिजको लागि है। And is connected to a 10 mm thick gusset. गसेटको thickness कति भनेको छ? 10 mm by its longer leg, longer लेगलाई चाहिँ कनेक्ट गरेको छ। Determine the strength if it is connected on the first कन्डिसनमा opposite side of the gusset plate, second कन्डिसनमा छ same side of the gusset plate. सबभन्दा पहिले चाहिँ हामीले अपोजिटको लागि गर्छौँ, त्यस पछाडि हामीले सेम साइडको लागि गर्छौँ। सो पहिले काम हामीले के गरौँ भने यो जुन ISA 100/75/8 दिएको छ त्यसको सेक्सन प्रोपर्टिजहरू जे जति छ नि सबै लेखेर राखिहालौँ। So for ISA 100/75/8 mm, यसको लागि तिमीहरूले कुन सेक्सनमा हेर्छौ र कुन कोडमा हेर्छौ?
808।
IS 808 1989 को सेक्सन 6मा हेर्छौ, अनइक्वल एङ्गल्सको लागि दिएको छ। सेक्सन प्रोपर्टिजहरू के के हुन् त्यो सबै लेखिहाल त त्यहाँबाट खोजी खोजी। र अर्को कुरा के छ, हामीलाई दुईटा एङ्गल युज गर्न भनेको छ, तर त्यहाँ जुन प्रोपर्टिज दिएको छ होला त्यो प्रोपर्टी कतिवटा एङ्गलको लागि दिएको छ? एउटा एङ्गलको लागि मात्र हो। फर सिङ्गल एङ्गल्स लेखौँ पहिले। फर सिङ्गल एङ्गलको लागि एजी कति भनेको छ?
13.4,
एजी कति छ?
13.4,
13.4 सेन्टिमिटर स्क्वायर, यो भनेको 1340 mm स्क्वायर। त्यस पछाडि अरू हामीलाई चाहिन्छ सिएक्स र सिवाई।
3.3.9।
कुन सेक्सन छ हाम्रो? 175 अनि 8, 3.10 अनि 1.87, 3.10 र 1.87। 3.10 सेन्टिमिटर यो भनेको 31 mm र 1.87 सेन्टिमिटर यो भनेको 18.7 mm। त्यसै गरी आरएक्स र आरवाई कति कति छ?
RX 3.14,
RX कति छ? 3.14 सेन्टिमिटर,
RY 2.18,
RY 1.8
यो भनेको 31.4 mm। आरवाई कति छ?
1.81
2.81, 2.81, I mean 18।
हो र।
RY छ 2.18,
धेरै सानो भयो, देखिँदैन।
2.18 centimeter is equal to 21.8 mm
18 चाहिँ यो
है।
स्केलले गर्नु पऱ्यो कि
त्यस पछाडि त्यहाँ आइएक्स र आइवाई पनि दिएको होला।
सबै निकाल्ने
यसमा सबै थोक चाहिन्छ हामीलाई। आइएक्स कति छ र आइवाई कति छ?
IX 132 छ।
कति?
यो दुइटा छ यहाँ छ क्या छ यो दुइटा?
आइएक्स र आइवाई एउटा होला 132, अर्को होला 63.3 है। आइएक्स हाम्रो कति? 132 सेन्टिमिटरको पावर 4 दिएको छ नि। यसलाई मैले सेन्टिमिटर, यसलाई मिलिमिटरको पावर 4 गर्दा कतिले मल्टिप्लाई गर्नुपर्छ होला मैले?
मिल्यो into 10 to the power
into 10को power कति?
8।
यहाँ हेर त, सेन्टिमिटरलाई मिलिमिटरमा लिएर जान कतिले मल्टिप्लाई गर्छ? 10ले। कतिवटा सेन्टिमिटर छ? 4वटा। भनेपछि कतिवटा 10 आयो हामीलाई? 4वटा। त्यसै गरी यो कति छ? 63.3।
अगाडिको उड्दै पो जान्छ।
यो भनेको 63.3 इन्टु 10 को पावर 4 mm को पावर 4।
अहिलेसम्म आइएक्स युज भएको थिएन होइन?
अहिलेसम्म युज भएको छैन। यसमा पनि कहाँ युज हुन्छ त्यो बिल्टअप सेक्सन भएर मात्रै। जस्तै सिङ्गल एङ्गल थियो भने हामीले सिङ्गल एङ्गल भनेर युज गरिरहेको थियौँ, तर अब अहिले के भइदिएको छ भने जस्तै यो हाम्रो गसेट प्लेट छ, एउटा केसमा यसरी कनेक्टेड छ होइन, अपोजिट साइडमा भनेको छ। अब यसको मतलब यो सिङ्गल एङ्गल त रहेन, अब यो के भइदियो बिल्टअप सेक्सन भइदियो, दुईटा मिलेर बनेको छ नि त, बिचमा गसेट प्लेट पनि छ। र अर्को केसमा के भनेको छ,
एउटै थियो।
एउटैतिर छ भने चाहिँ यस्तो केही होला, यस्तो केही होला है। यो गसेट प्लेटको एकै साइडमा कनेक्ट गरिएको छ। कि त हामीले यसरी कनेक्ट गर्न सक्छौँ कि त हामीले यसरी कनेक्ट गर्न सक्छौँ। अब यसरी कनेक्ट गर्दा मैले आई किन निकालेँ भने मलाई मिनिमम रेडियस अफ गाइरेसन चाहिएको छ। हामीले आरको भ्यालु के युज गर्थ्यौँ मिनिममवाला। यसमा त हेर्दा अहिले मलाई के लागिरहेछ, मिनिमम कुन छ,
मिनिमम
21.8 छ भन्ने मैले यहाँबाट हेरिरहेको छु, तर यो नहुन पनि सक्छ। किन नहुन सक्छ, यो त एउटा एङ्गलको लागि मात्र हो नि त। यहाँ हामीले कतिवटा एङ्गल प्रोभाइड गरिसकेका छौँ, दुईवटा भनेपछि मोमेन्ट अफ इनर्सिया त पक्कै पनि चेन्ज हुन्छ होला। यो त एउटा एङ्गलको लागि मात्र हो यति, तर दुईवटा एङ्गल युज गर्दा त मोमेन्ट अफ इनर्सिया चेन्ज हुन्छ नि त, हो कि होइन? सो त्यहाँबाट मोमेन्ट अफ इनर्सियाबाट हामीले के गर्छौँ, आर मिनिममको भ्यालु निकाल्छौँ। दुईवटा आर एउटा छँदैछ, अब दुइटै आरको लागि चाहिँ दुइटै एक्सिसमा हामीले चेक गर्ने हो मोमेन्ट अफ इनर्सिया। त्यहाँबाट दुईवटा आर आउँछ हामीलाई, र कुन आर सानो छ त्यो आर चाहिँ हामीले लिएर क्यालकुलेसन गर्छौँ है। मैले एउटा मार्कर कहाँ राखेँ, यतिसम्म भयो होइन? ल अब यहाँबाट चाहिँ सल्युसन सुरु गरौँ। Now for double angle section, double angle section AG dash कति हुन जान्छ, 2 इन्टु एजी। एउटा एङ्गल सेक्सनको एरिया कति छ, 1340। दुईटा एङ्गलको लागि एरिया मैले एजी ड्यास भनिदिएँ। त्यसमा मैले के गरेको छु त सिम्पली 2ले मल्टिप्लाई गरिदिएको छु, अरू केही पनि गरिनँ।
2 6 8।
2 इन्टु 1340 छ भने चाहिँ 13 दुना 26, 40 दुना 80 mm स्क्वायर। ल अब यो फिगरलाई चाहिँ एकचोटि राम्ररी बुझ्ने कोसिस गरौँ हामीले। तिमीहरूसँग कोड त छ होला, कोड छ भने तिमीहरूले जहाँबाट एङ्गल सेक्सन हेऱ्यौ नि प्रोपर्टिजहरू, त्यो पेज पल्टाउ त एकचोटि। पल्टायो? ल एकछिनलाई के एज्युम गरौँ भने हामीसँग एउटा एङ्गल सेक्सन मात्रै छ। ल एकछिनलाई एज्युम गर कि एउटा एङ्गल सेक्सन मात्रै छ है। यसमा तिमीहरूलाई एउटा एक्सिस दियो होला र एउटा एक्सिस यसरी दियो होला। त्यहाँ हेर है फिगरमा, यो एक्सिसलाई एक्स एक्स भनेको छ, यो एक्सिसलाई वाइ वाइ भनेको छ। अर्को कुरा त्यहाँ हामीलाई सिएक्स र सिवाई पनि दिएको छ होला, तलबाट एक्स एक्सिससम्म। अब तलबाट भन्नाले जहाँबाट यो कनेक्टेड छ, यो के भनेको छ, यो यति सिएक्स र यो के भनेको छ, सिवाई भनेको छ। यो सिएक्स र सिवाई के को लागि छ भने सेन्टर अफ ग्राभिटीको लागि। भनेपछि जुन फोर्स एक्ट गरिरहेछ त्यो फोर्स कहाँ एक्ट गरिरहेछ त, त्यही एक्सिसको अबाउटमा एक्ट गरिरहेछ। यो जुन मोमेन्ट अफ इनर्सिया दिएको छ त्यो मोमेन्ट अफ इनर्सिया पनि हामीलाई त्यही आइएक्स र आइवाई दिएको छ। यो त एउटा सेक्सन एउटा एङ्गल मात्रै युज गर्यो भने चाहिँ यो हामीले युज गर्न मिल्छ, तर हामीले यहाँ के गर्दैछौँ, दुईटा युज गर्दैछौँ। अब दुईटा छ भने यदि मैले यो एक्सको कुरा गर्छु भने दुइटैको लागि एक्स त यहीबाट पास होला होइन, दुइटैको लागि यो जुन एक्स डाइरेक्सन छ दुइटैको लागि त यहीँबाट पास होला नि। तर वाइको लागि हेर्दा एउटाको वाइ यहाँबाट आउला, अर्कोको वाइ यहाँबाट आउँछ। बुझिरहेछ नि कुरा? एउटा एङ्गल सेक्सनको लागि यहाँ हेर वाइ एक्सिस एक्स एक्सिस, तर यो दुइटैलाई मैले यहाँ पनि एउटा एङ्गल लगाइदिएँ भने यसको लागि पनि यो जुन एक्स एक्सिस जान्छ त्यो त यहीँबाट जान्छ नि, यही लाइन भएर। त्यही कुरा मैले यहाँ देखाएको छु एक्स र एक्स। तर अब यहाँ मैले अर्को एङ्गल जोडेको छु भने त्यसको लागि छुट्टै वाइ छ र यसको लागि त छुट्टै वाइ होला।
हो। सो एउटा वाइ चाहिँ यहाँबाट छ, एउटा वाइ यहाँबाट छ। यसलाई मैले y1 भनिदिएँ र यसलाई मैले y2 भनिदिएँ। र यसको मेन जुन वाइ एक्सिस हुन्छ त्यो कहाँबाट जाने हो त? अब ठ्याक्कै बिचबाट जान्छ होला, ठ्याक्कै बिचबाट जाने भयो। यसलाई मैले वाइ अनि वाइ भनिदिएँ। अब मेकानिक्स अफ स्ट्रक्चरमा हामीले जुन पढेका थियौँ नि मोमेन्ट अफ इनर्सियावाला कन्सेप्ट, त्यसमा हामीले प्यारलल एक्सिस थ्योरम युज गरेका थियौँ, याद छ नि? प्यारलल एक्सिस थ्योरमको फर्मुला के थियो?
IG plus
के थियो?
IG plus
ल जस्तै मलाई आइएक्सएक्स चाहिएको छ भने मैले के गर्थेँ, IGX plus AH square use गर्थेँ होइन। अब यहाँ हेर त, यो जुन आइएक्सएक्स छ यो त यसको लागि पनि यही हो, यसको लागि पनि यही हो र कम्पोजिट फिगरको लागि पनि त्यही हो। भनेपछि डिस्टेन्स त्यहाँ त कुनै मतलबै भएन, सिधै डबल गरिदिन्छु आउँछ मलाई। तर वाइको केसमा हेर्छौ भने एउटा यो सेक्सनको लागि सेन्ट्रोइड यहाँ छ, यो सेक्सनको लागि सेन्ट्रोइड यहाँ छ, तर मलाई कहाँबाट चाहिएको? यहाँबाट चाहिएको हो नि त। यहाँबाट चाहिन्छ भने अब त मैले प्यारलल एक्सिस थ्योरम युज गर्नु पर्यो। त्यो बेला चाहिँ मेरो एचको भ्याल्यु कति हुन जान्छ? यो हुन जान्छ मेरो एचको भ्याल्यु। अब यहाँ हेर त, यो जुन सिवाई छ, सिवाई त हाम्रो प्लेटबाट छ नि त, तर मैले त यहाँसम्म लिइरहेको छु, हो कि होइन? त्यसो भए यो कति हुन जान्छ त मेरो? यसलाई मैले सिवाई ड्यास भनिदिएँ है।
plus
सिवाई ड्यास कति हुन जान्छ?
CY plus gauge distance by R.
सिवाई plus यो जुन मेरो गसेट प्लेट छ, गसेट प्लेटको थिकनेस डिभाइडेड बाई 2, यसलाई मैले के भनिदिएँ भने टिजी डिभाइडेड बाई 2 भनिदिएँ। टिजी भनेको थिकनेस अफ गसेट प्लेट है। यो कन्सेप्ट चाहिँ हामीले युज गर्छौँ, त्यही भएर मैले के निकालेको छु यहाँ आइएक्स र आइवाई निकालेको छु। सो अब सल्भ गरौँ एक्स एक्स डाइरेक्सनको लागि। यो त भयो मेरो डबल एङ्गल सेक्सनको एरिया, यसलाई मैले नम्बर 1 भनिदिएँ। नम्बर 2 मा चाहिन्छ मलाई radius of gyration. Radius of gyration for XX direction. XX डाइरेक्सनमा मैले फेरि पनि भन्दैछु, यो सेक्सनको लागि एक्स एक्सिस, यो सेक्सनको लागि एक्स एक्सिस र यो पुरै बिल्टअप सेक्सनको लागि एक्स एक्सिस सबै सेमै छ नि त। त्यसो भए मैले के भन्न सक्छु भने IXX dash is equal to 2 into IXX भन्न सकिन्छ। एउटा आइएक्स भनेको यो थियो होइन एक्स डाइरेक्सनमा, तर दुईटा छ र सेम एक्सिस छ भने मैले सिम्पली के गरेँ, दुईले मल्टिप्लाई गरिदिएँ। त्यसो भए कति हुने भयो यो 2 इन्टु कति छ 132 इन्टु 10 को पावर 4 mm को पावर 4 यति छ। अब रेडियस अफ गाइरेसन भनेको के हुन्छ याद छ तिमीहरूलाई? के हुन्छ?
टोटललाई एउटै मानेर गरिन्छ क्या।
हामीले के पढेका छौँ भने I is equal to AR square हुन्छ भन्ने कुरा हामीले पढेका छौँ, जहाँ ए भनेको एरिया छ र आर भनेको के हो? रेडियस अफ गाइरेसन है। अब यही हामीले के गर्छौँ भने आइएक्सएक्स ड्यास युज गर्छौँ यसको ठाउँमा, ए को ठाउँमा मलाई यो जुन एजी ड्यास छ त्यो युज गर्ने हो र आर त्यही त मलाई फाइन्ड गर्नुपर्ने छ है। सो मैले अब के गर्छु भने यसलाई मेटौँ, यसको त काम छैन। ल यहाँ मैले अब के लेखिदिएँ भने IXX dash is equal to AG dash into R square है। त्यसो भए आर को value R is equal to root under IXX dash divided by AG dash आउँछ। ल त्यसो भए are is equal to, मैले यहाँ हेर त आइएक्सएक्स ड्यास पनि 2 ले मल्टिप्लाई भएको छ, एजी ड्यासमा पनि 2 ले मल्टिप्लाई भएको छ। सो मैले त्यो 2 2 यतिकै क्यान्सल गर्दा पनि हुन्छ, होइन भने कन्फ्युजन हुन्छ भने मैले सबै भ्यालु लेखिदिन्छु।
2680 by
2 into कति छ 1340, सरी 1340 त होइन,
2680।
132 होइन, 132 इन्टु 10 को power 4 divided by 2 into 1340। हेर त यो भ्यालु कति आउँछ? यो भ्यालु सायद तिमीहरूको यही आउँछ होला जुन यहाँ आरएक्स छ
एकचोटि हेरिहाल्छु। सर, जति अगाडिको पढ्दै गयो त्यति पछाडिको जाँदै जान्छ।
के, त्यही हो, हेरेपछि चाहिँ याद आउँछ।
अलि फरक आएर 22.19, 22.19.
कति हजुर? होइन होला,
सर 31.38।
31.38।
31 पोइन्ट जुन भ्यालु यो छ नि लगभग त्यही भ्यालु आउँछ, यसमा चेन्ज हुँदैन। किन? किनकि मैले केही चेन्ज नै गरेको छुइनँ यहाँ, मैले केही पनि त चेन्ज गरेको छुइनँ नि। ल यसलाई सल्भ गर्छौ भने यो पनि कति आउँछ तिमीहरूको 31.38, यसलाई मैले 31.4 नै भनिदिएँ। यहाँ हेर त, यो आरएक्स ड्यास भनौँ है यसलाई, आरएक्स ड्यासको भ्याल्यु र आरएक्सको भ्याल्यु ठ्याक्कै त्यही आयो। किन? किनकि एक्सिस मेरो चेन्ज भएको छैन, एक्सिस त्यही हो, हो कि होइन? अब तिमीहरूले फाइन्ड गर्नु पर्यो आइवाईवाई ड्यासको भ्याल्यु। ल आइवाईवाई ड्यास कसरी फाइन्ड गर्न सकिन्छ? यहीवाला फर्मुला युज गरेर है। So IYY dash is equal to IYY plus मैले इन्टु 2 गरिदिन्छु है, त्यही भएर एरिया त्यहाँ युज गर्ने हामीले यहीवाला एरिया हो। एरिया कति छ मेरो? यसलाई मैले एजी नै लेखेँ, इन्टु यो जुन एच स्क्वायर छ, एच स्क्वायर मैले कति लिन्छु?
अघि निकाल्छ नि
एच स्क्वायर मैले यहाँ निकालेको छु CY plus TG by 2 गरेर। सो यसलाई मैले लेखेँ सिवाई प्लस टिजी बाई 2 को होल स्क्वायर, यति छ। अब आइवाईवाई कति दिएको छ मेरो? 63.3, 63.3 इन्टु 10 को पावर 4 प्लस, सरी यसमा चाहिँ मल्टिप्लाई बाई 2 पनि गर है, दुईवटा सेक्सन छ नि त हामीसँग, त्यही भएर मल्टिप्लाई बाई 2 पनि गरिदिएँ मैले। 63.3 इन्टु 10 को पावर 4 यो भयो आइवाईवाई प्लस एजी कति छ? 1340 into CY plus TG by 2, यही फाइन्ड गरिहालौँ न एकैचोटि। सिवाई कति छ हेर त,
बाई 18.4।
18.7 प्लस 10 बाई 2, 5 भनेको 18 5 23.7।
23।
ल सो यसको भ्याल्यु आउँछ 23.7 को स्क्वायर मल्टिप्लाई बाई 2, कति आउँछ भन त?
1329516, 1329516।
कति? त्यति मात्रै कसरी आउँछ?
त्यति मात्रै
इन्टु 10 को पावर पनि केही छ?
छैन, केही छैन, केही छैन। छैन।
फेरि चेक गर त फेरि क्यालकुलेसन एकचोटि।
227.133 कति?
277.133 इन्टु 10 को पावर 4 कति छ? 277.133 इन्टु 10 को पावर 4। यो आयो मेरो आइवाईवाई ड्यासको भ्याल्यु।
अब यसबाट फेरि आयो
अब यहाँबाट फेरि आर निकाल्ने। ल अब फेरि मैले के भन्न सक्छु भने IYY dash is equal to AG dash into RY ड्यासको square. त्यसो भए आरवाई ड्यास कति हुन जान्छ? Root under IYY dash divided by AG dash.
277.133 into 10 to the power
यो भनेको 277.133 इन्टु 10 को पावर 4 र एजी ड्यास कति छ मेरो? 2620, सरी 2680, 2680 कति हुन्छ यो?
32.15 15
32.15, ठिक छ। 15 पछि पनि केही छ?
1570।
ल यसलाई मैले 16 mm गरिदिएँ। यो के को भ्याल्यु हो त? आरवाई ड्यासको भ्याल्यु।
त्यो आरएक्स सानो, आरएक्स सानो,
अघि कुन सानो थियो हेर त,
RY
अघि आरवाई सानो थियो, अहिले अब मैले चेक गर्दा कुन सानो आइरहेछ मलाई? आरएक्सको भ्याल्यु सानो आइरहेछ। आरएक्सको भ्याल्यु कति आएको छ? 31.38। आरवाईको कति आइदियो? 32.16। केले गर्दा त? त्यसको ओरिएन्टेसनले गर्दा नि। हामीले त दुईवटा एङ्गल युज गरेको यहाँ, अब दुईवटा एङ्गल हुनसक्छ, जति बेला हामीले सेम साइड युज गर्छौँ त्यति बेला सायद फरक होला योभन्दा है। अहिलेको केसमा के भइदियो त? मेरो रेडियस अफ गाइरेसन कुन डाइरेक्सनमा सानो आइदियो? एक्स डाइरेक्सनमा। त्यसो भए सिलिन्डरनेस रेसियो निकाल्नलाई हामीले कुन आर युज गर्ने हो? आरएक्स ड्यासवाला युज गर्छौँ, एक्स डाइरेक्सनवाला।
सबै त्यही अगाडि चाहिँ
Take the minimum value R minimum is equal to कति छ? 31.4, 31.4 mm। ल यो त आर मिनिममको भ्याल्यु आयो। अब केएल बाई are find गर्नलाई मलाई के पनि त चाहिन्छ नि। यहाँ त अब एङ्गल सेक्सनको लागि, डबल एङ्गल स्ट्रटको लागि हल्का अब चेन्ज भइदियो कुरा। यसमा त हामीलाई पिन जोइन्टेड, हिन्ज जोइन्टेड त्यो सब त केही पनि थाहा छैन, केही हुँदैन पनि त्यसरी। यसमा यो साइडको मेटिदिउँ,
Effective length gussets cannot taken as
left साइडको मेट्दा हुन्छ। ल तिमीहरूले के गर भने जबसम्म मेट्दैछु 7.5.2 पढ्दै गर त प्याराग्राफ। ल यो क्लजमा के लेखेको छ, त्यहाँ एउटा इफेक्टिभ लेन्थको बारेमा केही लेख्यो होला।
Effective लेन्थमा तपाईँले लेन्थ दुईटाको इन्टरसेक्सन इन्टु 0.785
0.7 देखि लिएर 0.85 अफ ओरिजिनल लेन्थ लिन सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ भनेको छ।
KL
भनेपछि यो जुन हामीले केएल फाइन्ड गर्छौँ नि, केएलको भ्याल्यु 0.7 एलदेखि लिएर कतिसम्म लिन सकिन्छ? 0.85 एलसम्म। यो कुरा मलाई कसले भनेको त? क्लज 7.5.2 ले भनेको छ। मैले के गर्छु अहिलेलाई, assume KL is equal to 0.85 into L। L कति छ हामीसँग? एल हेर त 4 मिटर दिएको छ। 4 मिटर छ भने मिलिमिटरमा कति भइदिन्छ त्यो? 4000। हेर त कति आउँछ, 3400 कि कति?
0.785 कति?
0.85 into 4000, 3400 mm आयो है। ल यो त भयो मेरो इफेक्टिभ लेन्थको लागि। यहाँ हामीले दुईवटा गऱ्यौँ होइन, फर्स्ट र टु स्टेप भयो। यो छ हाम्रो थर्ड स्टेपमा इफेक्टिभ लेन्थ। अब 4 नम्बरमा छ मसँग बक्लिङ क्लास। बक्लिङ क्लास कसरी फाइन्ड गर्छौ?
यसमा एउटै त हुन्छ, सी नै हुन्छ।
फ्रम टेबल 10 मा छ, कतिमा छ? 10 मा छ, IS 800 2007। यो हाम्रो कुन सेक्सन हो?
यो हाम्रो उता भयो होला
यो हाम्रो कुन सेक्सन हो भन त मलाई।
एङ्गल सेक्सन
यो एङ्गल सेक्सनमा पर्दैन, यो बिल्टअप सेक्सनमा पर्छ है।
त्यस्तै हो।
यो कुन सेक्सनमा पर्छ? बिल्टअप सेक्सनमा। दुईटा एङ्गल मिलेर बनेको छ नि त। बिल्टअप सेक्सनको लागि चाहे एङ्गल सेक्सनको लागि चाहे जुनसुकै एक्सिसमा त्यो बकल किन नहोस् त्यसको बक्लिङ क्लास सी नै हुन्छ। त्यो कुरा टेबल 10 मा लेखेर दिएको छ, हेर त।
त्यसमा फिगर मतलब बिल्टअप सेक्सनमा पनि त्यो आई जोडेर बनाएको
त्यो तिमीले आईलाई जोड, तिमीले त्यो एङ्गललाई जोड, कुनै दुईटालाई जोडेर तिमीले त्यसलाई बिल्टअप बनाउन सक्छौ है। बक्लिङ क्लासको लागि फर the मैले के लेख्न सक्छु? For the
buckling
built up section for buckling about any axis, buckling class कति हुन जान्छ?
0.49
Buckling class equal to C. Therefore from table 7
A equal alpha
alpha is equal to 0.49।
C
Alpha equal to कति हुने भयो? 0.49। किन? बक्लिङ क्लास C को लागि। ल बक्लिङ क्लास पनि फाइन्ड गरिसके। अब स्लेन्डरनेस रेसियो फाइन्ड गरौँ। स्लेन्डरनेस रेसियो भनेको KL by R minimum use गर्छौँ हामीले। म्याक्सिमम स्लेन्डरनेस रेसियोको लागि डिजाइन गर्ने हो भने हामीले आर यहाँ मिनिमम युज गर्नुपर्छ। केएल भनेको कति आएको छ? 3400 divided by R minimum कति छ?
by
31.4। कति आउँछ यो?
108.280
108 point
280
108.280। यताको मेटिदिउँ। ल यहाँ हेर, अब मलाई के चाहिएको छ भने PD is equal to AE into FCD। मलाई PD को भ्यालु चाहियो, तर म भित्र हिम्मत छैन अब फर्मुला युज गर्ने। त्यसो भए मैले के गर्छु,
बन्द गरिदिने।
बन्द गर्दै छोडिदिने।
एफसी छ।
यहाँ हेर, PD मलाई चाहिएको छ तर म भित्र हिम्मत छैन फर्मुला युज गर्नलाई। यो केसमा मैले के गर्छु,
त्यो लेखेको लास्टमा एउटा
हिजो अस्ति टेबल
हिजोको जस्तो टेबल युज गर्ने। अब ल, अब टेबल कुन टेबल युज गर्छौँ त हामीले एफसिडी को लागि? Let us calculate FCD from table 9। Table 8 बाट तिमीलाई जाई आउँछ है। एफसिडी को लागि चाहिँ हामीले टेबल 9 हेर्नु पर्ला। टेबल 9 को पनि एबिसिडी गरेर दिएको छ, कुन टेबलमा जाने?
हामी सीमा जाने।
किन?
एसी छ नि त क्लास बल्किङ क्लास
बक्लिङ क्लास मुखको चाहिँ झिक त पहिले। बक्लिङ क्लास हाम्रो सी छ, त्यही भएर हामीले कुन टेबल हेर्छौँ? 9C, table 9C। KL by R को भ्यालु चाहियो मलाई, एफसिडी आउँछ।
7926
ल KL by are हाम्रो कति आएको छ हेर त, 108.280 आएको छ है। त्यही ठ्याक्कै त्यही भ्यालु छ त त्यहाँ छैन भनेपछि हामीले कुन कुन भ्यालु 100 र 110 हेर्नु पर्यो।
100 र 110।
KL by are 100 मा एफसिडी को भ्यालु कति छ?
अनि हामी 250।
250 मा FE 250 वालामा हेर्ने है,
107।
ठ्याक्कै 107। त्यस पछाडि 108.280 मलाई थाहा छैन। त्यस पछाडि 110 को कति छ?
94.6।
94.6। त्यसो भए यसको भ्यालु कति आउला त? यसलाई मैले भनिदिन्छु x1, यसलाई भनिदिन्छु x2, यसलाई भनिदिन्छु x, यसलाई y1, यसलाई y2, यसलाई y। त्यसो भए y is equal to y1 plus y2 minus y1 divided by x2 minus x1 into x minus x1। y1 कति छ मेरो? 107 plus y2 छ 94.6 minus y1 is 107 divided by x2 is 110 minus 100 into x छ मेरो 108.28 minus x1 is 100। ल सल्भ गर त कति आउँछ?
94.6 minus 107 110।
96.73, 96.03।
कति? 96.7328, 96.733। ल यसको युनिट हुन्छ न्युटन पर एमएम स्क्वायर। यो के को भ्याल्यु हो त? एफसिडी को भ्याल्यु हो। ल अब पिडी फाइन्ड गरिहाल,
त्यही छ।
यही छँदै खाले
यही छ त हामीसँग।
3400।
Therefore PD is equal to AE into FCD। AE भनेको 2 टाइम्स 1340 इन्टु एफसिडी कति आएको छ? 96.733।
129 129।
कति? 129
276655।
ए टूले गर्दा
कति छ?
259
कति गरे 276?
259
243 243 9।
259 243.904। यो भनेको न्युटनमा आउँछ, यो भनेको 259.244 किलो न्युटन।
रहेछ।
ल यहाँ हेर त, अपोजिट साइडमा कनेक्टेड छ भने यति आयो, अब सेम साइड कनेक्टेड छ भने कति आउला?
त्यतिखेर उतो फरक हुन्छ नि,
सल्भ गर्छौ? गर न,
त्यतिखेर उतो फरक हुन्छ, वाइवाला फरक हुन्छ।
के सल्भ गरी हेर त।
सेम लाइनमा त्यो
ल अब यसको लागि हेरौँ है, same side of the gusset प्लेटको लागि। तिमीहरूले गरिसक्यो कि बाँकी छ लेख्नलाई? ल लेखिहाल पहिले एकछिन। ल आइएक्सएक्स र आइवाइवाई कति छ निकाल्न सक्छौ तिमीहरूले आफैले?
आइएक्समा सेम, आइवाई फरक हुन्छ, आइवाई सेम हुन्छ।
63.3 into 10 power 4.
यहाँ हेर है, यसको एक्सिस बनाउनु पर्यो भने कसरी बनाउँछौँ हामीले? एउटा यो एक्सिस छ x1 x1, अर्को एक्सिस यहाँ छ x2 x2 यति छ, र यो एक्सिस एक्स अनि एक्स यति छ। वाइवाई एक्सिस हाम्रो कहाँबाट गइरहेछ? यहीँबाट गइरहेछ। यो छ मेरो वाइवाई।
त्यही नै
सो अघि जसरी एक्स एक्सको सेम आएको थियो नि, यो केसमा के छ हाम्रो वाइवाईको सेम आउँछ र एक्स एक्सको चाहिँ हामीले निकाल्नु पर्यो प्यारलल एक्सिस थ्योरमबाट,
यसमा त्यो डी थप्नु माइनस प्लस गर्नु
पर्दैन। त्यहाँ फिगरबाट तिमीहरूले डिस्टेन्स थाहा पाइहाल्छौ कुन डिस्टेन्स कति बेला लिने भनेर। जस्तै यो डिस्टेन्स भनेको के हो? यो डिस्टेन्स भनेको सिएक्स हो है। यहाँबाट तिमीहरूले एक्सिससम्म गयो भने सिएक्स हुन्छ, यहाँबाट यहाँ गयो भने सिवाई हुन्छ।
हामी सिवाई लिने सिएक्स
ल
सिवाई सिएक्स
कुनमा? यो एक्स एक्सिसको लागि,
वाइको
वाइको त जस्ताको त्यस्तै छ त, एक्सको लागि यही सिएक्स वाला।
एक्सको लागि
चल सल्भ कर, मुख त किसी आइवाइवाई ड्यास भनेको मेरो 2 इन्टु आइवाइवाई भइदियो, किन why axis मेरो चेन्ज नै भएन। कति थियो भन त? यसलाई मैले यतिकै छोडिदिन्छु है, 2 इन्टु आइवाइवाई नै छोडिदिन्छु, पछि गएर त क्यान्सलै गर्नुपर्छ। एजी ड्यास भनेको कति छ मेरो? 2 into AG. IYY dash is equal to AG dash into RY ड्यासको square. Therefore RY dash is equal to IYY dash divided by AG dash under root. यो भनेको 2 into IYY divided by 2 into AG। IYY को भ्यालु कति छ?
आइवाईको भ्यालु
63.3। कति छ? 63.3 इन्टु 10 को पावर 4 डिभाइडेड बाई एजी को भ्यालु कति छ? 1340। ल यो भ्यालु फाइन्ड गर्दा कति आउँछ? अघि कति थियो भन त आरवाई? अघि कति थियो अरे आरवाई?
यसरी गर्ने हो र
यहाँ हेर त, यो वाइवाई एक्सिस त मेरो चेन्ज भएन नि, why axis change भएको छैन भने त मैले प्यारलल एक्सिस थ्योरम किन लाउनु यसमा? यसमा त सिम्पली मैले के गरेँ, IYY dash is equal to 2 into IYY गरिदिएँ मैले, किन दुईवटा सेक्सन छ। एजी ड्यास भनेको पनि 2 इन्टु एजी हुन्छ। त्यसो भए IYY dash is equal to AR स्क्वायरवाला formula छ नि त मसँग रेडियस अफ गाइरेसनको लागि। अब यहाँबाट आरवाई निकाल्दा IYY dash divided by AG dash, IYY dash भनेको 2 into IYY divided by AG dash भनेको 2 इन्टु एजी है। 2 2 क्यान्सल भयो, आइवाइवाई बाई एजी बचेको छ। आइवाइवाई भनेको कति हो मेरो?
सर, यो आइवाईको लेखेको आइवाई होइन त्यो भ्यालु, यो आइवाईको मात्रै भ्यालु 63.3 भयो,
के को? त्यही हो क्या आइवाइवाई।
दुइटै एउटै हुन्छ र?
अनि यो एक्सिस हाम्रो एउटै होइन र,
हामीले गर्नु एलआई इन्टु एरिया इन्टु
त्यो यसको लागि हो क्या, अब एक्सको लागि। अघि त के थियो, दुइटै अपोजिट साइडमा थियो नि, अनि अघि के भइरहेको थियो, अर्को एक्सिसमा चाहिँ सेम आइरहेछ, यसमा चाहिँ वाइ एक्सिसमा सेम छ, किनभने यो एक्सिस चेन्ज भइरहेको छैन। त्यसो भए आरवाईको भ्याल्यु कति छ, 21.73। अघि हेर त जुन हामीले सेक्सन प्रोपर्टिज लिएका थियौँ त्यहाँ चाहिँ आरवाईको भ्याल्यु कति थियो?
अघिको 21
सेक्सनमा सुरुमा जुन तिमीहरूले गिभेनमा लेख्यौ नि सेक्सन प्रोपर्टिज कति थियो, 21.8। यो कति आइरहेछ, 21.73। नर्मली लगभग बराबर छ कि छैन? यो भ्यालु त बराबर नै आउने हो। अब आइएक्सएक्स ड्यासको लागि हेर्छौँ भने आइएक्सएक्स ड्यासको लागि यसमा चाहिँ हामीले प्यारलल एक्सिस थ्योरम लगाउनु पर्यो। किन? एक्स वान एक्स वान यहाँ छ, एक्स टू एक्स टू यहाँ छ, तर एक्स एक्स कहाँ छ हाम्रो बिचमा छ। यसमा अब फेरि त्यही बेला फर्मुला लाउने, IXX is equal to IGX plus AH square. किन यसको एक्सिस चेन्ज भइरहेछ नि त, मलाई त अब यसको अबाउटमा चाहिएको छ। सो यसमा हामीले कुन फर्मुला अब युज गर्न सक्छौँ हेर त।
31.8
यो भनेको अगाडिको IX plus AG into H स्क्वायरको ठाउँमा अब हामीले के गर्न सक्छौँ, सिएक्स मात्रै गर्ने हो। यसमा त टिजी बाई टू चाहिएन नि, किनभने गसेट प्लेट छ र यहाँ बिचमा, यहाँ त छैन, यहाँ त सिर्फ यो डिस्टेन्स मलाई चाहिएको। सो एजी इन्टु सिएक्सको स्क्वायर र मल्टिप्लाई बाई 2 गरिदिन्छौँ, दुईवटा सेक्सन भएर। आइएक्स कति थियो अघि, 132 इन्टु 10को पावर 4 प्लस एजी कति छ, 1340 इन्टु सिएक्स कति, 31
31
मल्टिप्लाई बाई 2। हेर कति आउँछ,
7214
कति
म भनिदिन्छु।
125।
5121 मलाई जस्तो लागेको
Sir 5215 sir 5215480।
त्यही होला 5215480।
Yes, right.
अनि म माइक्रोबाट
यति आइरहेछ। ल त्यसो भए अब आरको भ्याल्यु भन कति आउँछ।
आरको 44.14
RX dash is equal to root under IXX by AG dash. So IXX dash भनेको कति छ मेरो, 521.548 इन्टु 10को पावर 4 डिभाइडेड बाई एजी ड्यास कति छ, 2 इन्टु 1340,
5 2 5 2 1 2 8 44.11 44.114 4।
कति 44.114 mm। त्यसो भए आर मिनिमम कुन छ मेरो,
Are minimum हाम्रो
यहाँ हेर एउटा यो भ्याल्यु आएको छ, एउटा यो भ्याल्यु आएको छ। Therefore R minimum is equal to कति हुने भयो मेरो, 21.73 mm। अब केएल बाई are निकाल कति आउँछ।
के हो कति छ हाम्रो? 4000 into 0.85।
ल अघि एजम्सनहरू सबै अघिको जस्तै छ है। KL by R minimum is equal to कति छ, 3400 divided by 21.73।
156.46
कति रे,
156.46 465।
156.465। यो भयो केएल बाई are.
अब बकलिङ क्लास सी नै हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ। अब सिधै हामी टेबल 9C मा जान्छौँ। फेरि टेबल 9C मा हेर, केएल बाई are को भ्याल्यु, एफसिडी को भ्याल्यु, एफवाई इक्वल टु 250 वालामा 156 आएको छ भने मैले कति कति लिनु पर्यो? 150 र 160 छ। 150, 156.465 अनि 160। ल भन त कति कति छ भ्याल्यु?
150, 160, 59.2,
59.2,
53.3,
53.3। What?
59.2 plus
Y is equal to 59.2 plus 53.3 minus 53.3 minus 59.2 divided by 160 minus 150 into 156.465 minus 150। कति आउँछ?
55.385, 55.385,
कति? 55.385 newton per mm square. Therefore यो छ हाम्रो एफसिडी को value. Therefore PD is equal to AE into FCD, 2 into 1340 into 55.385 कति आउँछ? सिधै किलो न्युटनमा भनिदेऊ
148.433, 148.43
कति? 148.432 33 kilo newton.
33.
यो छ पिडी को भ्याल्यु। ल यहाँबाट एउटा कुरा हामीले के थाहा पायो भने दुईटै सिस्टममा कुन सिस्टम राम्रो, सेम साइड कि अपोजिट साइड?
हामीले सेम साइड, अपोजिट साइड,
किन?
अपोजिट साइडमा बेसी आएको होला नि,
के अरे
अपोजिट साइडमा पिडी बढी आएको होला।
opposite side of gusset plate connect गर्दा है, गसेट प्लेटको अपोजिट साइडमा कनेक्ट गर्दा पिडी कति आएको थियो?
159, 259, 259.243.
259.243 kilo newton. यदि सेम साइड कनेक्ट गर्छौ भने
148.
148.433 kilo newton. भनेपछि कुन राम्रो हो त? अपोजिट साइड। किन? यसको स्ट्रेन्थ कुनमा बेसी छ? अपोजिट साइडवालामा बेसी छ। अब तिमीहरूलाई मानव क्वेसन सोधियो र सोधियो लास्टमा कि कुन साइड कनेक्ट गर्दा राम्रो हुन्छ र किन, त्यति बेला तिमीहरूले यो दुइटै देखाउनु पर्छ। यदि एउटैको लागि सोधेको छ भने एउटा मात्रै देखाउने। र अपोजिट साइडलाई either side of the gusset plate पनि भनिन्छ है। आइदर साइड भनेको दुइटै साइडमा। सो यो वर्ड पनि याद राख्ने, either side of the gusset plate भनेको गसेट प्लेटको दुइटै साइड, अपोजिट साइड्स भनेको पनि त्यही हो। सो हामीले कुन युज गर्ने त? अपोजिट साइडवाला सिस्टम युज गर्ने। सो एनालाइसिस पार्ट हामीले यहीँ सक्छौँ। अब सुरु हुन्छ यसको डिजाइन प्रोसेस।